योहो बहसको साथमा The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ सुरेन्द्र चौधरी। उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद हुनुहुन्छ, सोही पार्टीको केन्द्रीय प्रभावशाली नेता पनि हुनुहुन्छ सुरेन्द्र चौधरी। उहाँ अनुभवले पनि खारिएको व्यक्ति हुनुहुन्छ। राष्ट्रसङ्घ, वर्ल्ड ब्याङ्क लगायतका क्रेडिबल संस्थाहरूमा काम गरिसकेको उहाँ अनुभव प्राप्त व्यक्ति हुनुहुन्छ। उहाँसँग आज म सम्पन्न भएको संसदीय निर्वाचन, त्यसले दिएको परिणाम, नेपाली जनको आशा र अबको सम्भावना, यही वरिपरि केन्द्रित रहेर विविध विषय ती आम जिज्ञासाहरूलाई उहाँ मार्फत सम्बोधन गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ है त, बधाई पनि छ।
धन्यवाद हजुर, धन्यवाद।
तपाईँसँग मेरो विगतमा यसो संवाद हुँदा तपाईँको अलग खालको परिचय थियो। तपाईँ एउटा विश्लेषकको रूपमा, एउटा लेखकको रूपमा, बुद्धिजीवी, त्यस ढङ्गले म प्रस्तुत भइरहेको थिएँ। अब यसपटक तपाईँ सांसद पनि हुनुभयो राष्ट्रिय स्वतन्त्र पार्टीबाट, त्यसको नेतृत्व पङ्क्तिमा पनि हुनुहुन्छ, त्यसकारण तपाईँको त्यो अलिकति आवरण परिवर्तन आयो। अब म विषयमा प्रवेश गरेँ। यो सम्पन्न भएको संसदीय निर्वाचन र राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन खालको मत प्राप्त भयो, अर्थात् जनमत, यो हेर्दाखेरि किन मानिसले यत्रो मत दिए होलान्? यो संविधान अन्तर्गत यो तहको मत प्राप्त हुन्छ, लगभग दुई तिहाई बहुमत निकटको भन्ने मानिस आशै गर्दैनथे, किनभने 184 चाहिन्छ दुई तिहाई बहुमत पुग्न प्रतिनिधि सभामा, तपाईँहरूलाई 182 प्रष्ट प्रदान भएको छ। यो के को सन्देश हो भनेर बुझ्नु भएको छ तपाईँहरूले?
यो जेएनजी विद्रोहपछि मलाई लाग्छ यो परिणामलाई अहिले जुन तपाईँले भने जस्तो यत्रो बहुमत आएको छ राष्ट्रपालाई, नेपाली जनताले त्यत्रो अभिमत दिएका छन्। यो के को लागि भन्दाखेरि बुझ्दाखेरि जेएनजी आन्दोलनले दिएको भावलाई हामीले बुझ्नुपर्छ होइन। हुन त धेरै मानिसले के भन्छ भने दलहरू बिग्रिए, होइन, दलहरू मात्रै सुध्रियोन् भन्ने जेएनजीको जुन एक किसिमको मान्छेले साँगुरो बुझाइराख्छन्, म अलिक फरक, मेरो बुझाइ फरक छ। होइन, जस्तो हामी सबैले थाहा भएको कुरा कि विगतमा जुन कुशासनहरू भए त्यसले गर्दाखेरि नेपालका जति पनि राज्यका संयन्त्रहरू होइन, निकायहरू होइन, त्यो जस्तो हुनुपर्थ्यो त्यो कोही पनि रहेन के बाँकी होइन, कुनै पनि निकाय, शिक्षण संस्था जस्तो शिक्षण संस्था भएन, विश्वविद्यालय जस्तो विश्वविद्यालय रहेन, प्रहरी जसरी हुनुपर्थ्यो प्रहरी प्रशासन त्यस्तो प्रहरी जस्तो हुनुपर्थ्यो त्यस्तो बाँकी रहेनन् होइन।
जस्तै सुनाउन, संवैधानिक निकाय,
तपाईँको इभन न्यायपालिकाहरू जस्तो हुनुपर्थ्यो त्यस्तो बाँकी राखेनन् तिनीहरूले, दलहरूले, पुराना दलहरूले होइन। सेनाहरूमाथि, सेनाको संरचनामाथि पनि उनीहरूले विभिन्न तरिकाले हस्तक्षेप गर्न प्रयास गरिराखेका थिए। सो जस्तो इन्स्टिट्युसन हुनुपर्थ्यो त्यस्तो केही पनि रहेन के। पत्रकार जस्तो पत्रकार रहेनन् होइन, बुद्धिजीवी जस्ता बुद्धिजीवी रहेनन् होइन, शिक्षक जस्ता शिक्षक रहेनन्। सो यो सम्पूर्ण सेक्टर नै सुध्रियोस्, सुध्रिनुपर्छ भन्ने अब त्यसको लागि त ठुलै हो त्यो विद्रोहको एउटा चाहना थियो होइन।
विद्रोहको तृष्णा त्यो थियो।
र त्यो गर्नको लागि एउटा शक्तिशाली सरकार चाहिन्छ होइन, बहुमत चाहिन्छ। त्यही चाहना प्रकट भएको अभिमतमा निर्वाचनमा।
अब यो जो तपाईँले धेरै चिज बताउनुभयो, कुशासनको कुरा, संवैधानिक निकाय उपरको कुरा, न्यायालय उपरको कुरा, प्रहरी प्रशासन, युनियनहरू छन्, बग्रेल्ती युनियन छन्, पार्टी नै पछिका युनियन छन्, अनि यो सारा संरचनामा सुधार गर्नुपर्ने आवश्यकता, कुशासन यी यावत छ नि। अब यो कसरी गर्नुहुन्छ त? अब तपाईँहरूको त तपाईँहरूलाई जनताले प्रतिनिधि सभामा मात्रै दियो होइन। अब यो अरू गर्नका लागि त जस्तो संवैधानिक परिषद छ, त्यो संवैधानिक परिषदले संवैधानिक निकायका विभिन्न जिम्मेवार व्यक्तिहरूको नियुक्ति गर्छ। अनि न्याय परिषद छ, न्यायालयमा सुधार गर्ने सवाल उप त्यहाँ परिवर्तन ल्याउन सकिने ठाउँ भनेको त्यो अर्थात् मुख त्यो हो। अनि अरू पनि कैयौँ यस्ता पक्ष छन् जहाँ अब राष्ट्रिय सभा तपाईँहरूको उपस्थिति नै छैन, प्रादेशिक संरचनाहरू छ, प्रदेश सरकारहरू सबै अर्कोको छ, राज्यका अङ्ग प्रत्यङ्गमा संवैधानिक निकायमा सबै पुराना मानिसका, पुराना पार्टीका, खल्तीका मानिस छन्। अब सरकार त तपाईँहरूको टुप्लुको बन्ने भयो होइन, तर बग्रेल्ती क्षेत्र चाहिँ उनीहरूको कब्जामा 36-37 वर्षदेखि उनीहरूले जुन ढङ्गले कब्जा गरेका छन् त्यसलाई तल जरासम्म गाडिएर बसेको छ। सुधार कसरी सम्भव छ? यो अपेक्षा कसरी पुरा गर्नुहुन्छ? जन अपेक्षा, जनताको आशालाई
ठिक हो। त्यो हामीले जुन अभिमत आएको छ, हाम्रा सम्पूर्ण पार्टीभित्रका वरिष्ठ नेताहरू, पदाधिकारीहरू जति हुनुहुन्छ, सभापतिदेखि लिएर वरिष्ठ नेताहरू सबैले, हामी सबै सांसदहरूले बुझेको तपाईँले भने जस्तो यति ठुलो अपेक्षा छ नागरिकहरूको, आम नेपाली नागरिकहरूको, त्यो भारी हामीलाई छ, त्यो हामीले महसुस गरेका छौँ। जुन यहाँले भन्नुभयो कसरी गर्नुहुन्छ भन्ने कुरामा हाम्रो 100 बुँदे वाचापत्र निर्वाचनभन्दा अगाडि हामीले जुन घोषणा गरेका थियौँ, त्यसमा हामीले पहिलो के गर्ने, दोस्रो के गर्ने, तेस्रो के, हामी एकदम स्पष्ट छौँ। हेर्नुहोस् होइन, जस्तो सबैभन्दा
सुनौ न ल
पहिला एउटा चिज के हुन्छ भने प्राथमिकताकै आधारमा दुईवटा कुरा गरौँ।
तपाईँको प्राथमिकता।
एउटा जहिले पनि हामीले विकास र समृद्धि, विकास र समृद्धि भन्ने कुराहरूलाई यो देशमा भनियो होइन, तर राष्ट्र निर्माणको नेसन बिल्डिङ जसलाई प्रक्रिया भन्छ, जहाँ विभिन्न सीमान्तकृत वर्ग, समूह, समुदायहरूलाई पनि राष्ट्रको राज्यको मूलधारमा सँगसँगै लैजान्छ। दुईवटा कुरा साइमल्टेनियसली जान्छ होइन। नेसन बिल्डिङको होल प्रोसेस त्यो भनेको राष्ट्रको मूलधारमा, राज्यको मूलधारबाट वञ्चित भएका वर्गहरूलाई लैजाने एउटा प्रक्रिया सँगसँगै र विकास र समृद्धिको त्यो स्टार्टिङ हाम्रो पहिलो प्रधानमन्त्रीको पहिलो सम्बोधनमा हामी घोषणापत्रमै लेखेका छौँ, वाचापत्रमै लेखेका छौँ। पहिलो भनेको यो देशमा जस्तो दलितको सवाल भयो, सबभन्दा उत्पीडित दलित समुदाय सैकडौँ वर्षदेखि जुन तरिकाले उनीहरूलाई उत्पीडनमा राखियो होइन, मानवीय शोषणको एउटा पराकाष्ठा त्यो समुदायले भोगेको छ होइन। र विगतका दलहरूले तिनका उत्थानका कुरा पनि गरे, आफ्नो घोषणापत्र पनि लेख्या होलान्, भाषण गरे होलान्, अब त्यति सीमित हुँदैन। हाम्रो प्रधानमन्त्रीले डे वानमा राष्ट्रको नाममा सम्बोधन गर्दाखेरि त्यो समुदायबाट, राष्ट्रको तर्फबाट, सरकारको तर्फबाट, राज्यको तर्फबाट क्षमा याचना गर्नुहुन्छ, सार्वजनिक रूपमा माफी माग्नुहुन्छ र त्यहाँबाट हाम्रो सुरुवात हुन्छ होइन। त्यो नेसन बिल्डिङको एउटा प्रोसेस त्यहाँबाट स्टार्ट हुन्छ र समृद्धिको। र बाँकी कुरा यहाँले भन्नुभयो विभिन्न निकायहरू छ, संवैधानिक निकायहरूको कुरा, त्यो बाहेक वाचापत्रमा स्पष्ट हामीले के लेखेका छौँ भने अख्तियारको ऐनहरू हामी संशोधन गर्छौँ,
अख्तियार
न्याय परिषदको ऐनहरू संशोधन हुन्छ, अन्य तपाईँको संवैधानिक जति पनि निकायहरू छ त्यसको सम्पूर्ण ऐनहरू संशोधन गरेर त्यसलाई कहाँ कहाँ प्रभावकारी बनाउनलाई के कुराले छेकेको छ त्यो छलफलबाट हाम्रो त्यो सुरुवातबाट हामी छलफलमै त्यो संशोधन गर्छौँ, त्यो हाम्रो घोषणापत्रमा लेखेको छ। सो त्यो एउटा पाटो भयो, त्यो त ऐन कानुनलाई संशोधन गरेर हुने कुरा भयो। र बाँकी जुन तपाईँले भन्नुभयो संविधान संशोधनको लागि हामीसँग 2/3 हामी पुर्याउला, किनकि एकछिनलाई मान्नुहोस्
प्रतिनिधि सभामा पुग्न सक्ने सम्भावना रह्यो होइन?
कुन त्यसमा एजेन्डाको हिसाबले कुन संशोधनमा कुनैमा पुग्ला कुनैमा नपुग्ला होइन। जस्तो हामी प्रत्यक्ष निर्वाचित कार्यकारिणीकै सवालमा भन्दैछौँ होइन, यसमा हाम्रो वाचापत्र स्पष्ट लेखेको छ, प्रत्यक्ष निर्वाचित कार्यकारिणी हाम्रोमा पर्छ होइन। अब त्यो विषयले संविधान संशोधनको रूपमा लैजाँदाखेरि त राप्रपाले पनि भनेकै छ हामी प्रत्यक्ष कार्यकारिणी प्रधानमन्त्री भनेको छ होइन, त्यहाँनिर उसँग हाम्रो क्लोजेस्ट अलाइ हुनसक्छ राप्रपा होइन।
प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री,
या मलाई लाग्छ अब यो देशका कम्युनिस्ट पार्टीहरूले त पहिलादेखि जसले उठाइरहेको थियो होइन प्रत्यक्ष निर्वाचित कार्यकारिणी, उहाँले मान्नुहुन्छ होला यो विषयमा पनि, उहाँहरूको पनि पुरानोदेखि एजेन्डा थियो। तर अहिले जुन बालेनजीको क्रेज जुन आएको छ होइन, यो आम नागरिक उहाँप्रतिको जुन भरोसा आशा छ र उहाँप्रतिको क्रेजले जसरी अभिमतमा भोटमा रूपान्तरण भयो, अब उहाँहरूको के उहाँमा हामी त्यति विश्वस्त छैनौँ। उहाँले अब होइन हामीलाई यो भयो भने फेरि बालेन आइजाने हो कि अर्को फेरि 5 वर्षलाई भन्ने किसिमले त्यति। तर राप्रपा चाहिँ एउटा क्लोजेस्ट अलाइ हुनसक्छ यो सवालमा
यो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको सवालमा
एक्ज्याक्टली हो। र अन्य दलहरू पनि जो हुनुहुन्छ भने अब श्रम संस्कृति पार्टी पनि हुनसक्छ यो यसमा हाम्रो, त्यस कारणले त्यो ठुलो विषय होला जस्तो लाग्दैन त्यो संसदभित्र, पार्लियामेन्टभित्र।
सर यस
तर राष्ट्रिय सभाको सवालमा होइन त्यहाँनिर अब के के बाधक छ त्यो विषय अर्को पाटो हो फेरि।
म सरसँग एउटा अलिकति केही विषयलाई म सम्बोधन गराउन चाहेँ है। जस्तो एउटा के देखिन्छ भने यहाँसँग यो सामान्य म यो आम मानिसले बुझ्नु जरुरी छ भन्ने म अलिकति प्रस्ट्याउन चाहेँ है त। जुन संवैधानिक परिषद छ त्यो संवैधानिक परिषदमा 6 जनाको व्यवस्था छ। त्यो 6 जना मध्येमा तपाईहरूको प्रधानमन्त्री त संवैधानिक परिषदको हुनुहुने भयो एकजना, होइन? सभामुखमा तपाईहरूको अर्को एकजना प्लस हुन सक्ने सम्भावना रह्यो। अनि अब बाँकी रह्यो उपसभामुख। त्यो उपसभामुख पनि यसैबाट चयन हुन्छ। त्यो उपसभामुख सहित 3 जना भयो भने संवैधानिक परिषद भनेको महत्त्वपूर्ण निकाय छ। त्यो संवैधानिक परिषदमा तपाईहरूको अनि प्रभाव हुन सक्छ। तर तपाईहरूको त 2 जना भन्दा तेस्रो हुन सक्ने सम्भावना अब रहेन। किन रहेन भने सभामुखमा महिला भए पुरुष उपसभामुख, सभामुखमा यदि पुरुष भयो भने महिला उपसभामुख, यस्तो हुनुपर्छ। अर्थात् महिला ऊ भए उसको उपसभामुख, उसको सभामुख भए अर्को खालको विपरीत अलग फरक लिङ्गको हुनु पर्यो सभामुख र उपसभामुख। अनि एउटै पार्टीको पनि हुन पाइँदैन। अब यस्तो अवस्थामा सभामुख र उपसभामुख दुवै संवैधानिक परिषदमा हुन्छन्, 6 जनाको छ। अब यो जुन संरचना जुन बनोट छ नि, प्रधानमन्त्री, सभामुख, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रधान न्यायाधीश र प्रमुख प्रतिपक्षी दलको नेता। अब राष्ट्रिय सभा माओवादीको छ, अनि प्रमुख प्रतिपक्षी दलको नेता काङ्ग्रेसको हुने भयो। अब प्रधान न्यायाधीश कुन पार्टीको हुन्छ, अब यो भन्दा अन्यथा हुन्छ। अब हामी कहाँ दुर्भाग्य यही छ कि को हुन्छ टुङ्गो छैन। त यस्तो अवस्था कसरी म्यानेज गर्नुहुन्छ बताउनुहोस् त?
होइन, उपसभामुखको हकमा त मैले अघि नै भने नि, जस्तो हामी 3 महिनाभित्रमा त हाम्रो एउटा वाचापत्रमा के लेखेको छ भने संविधान संशोधन गर्नुपर्ने जे जे एजेन्डाहरू छन्, विषयहरू 3 महिनाभित्रमा हाम्रो छलफलको लागि संसदमा हाम्रो दलबाट पेश हुन्छ।
3 महिनाभित्रमा।
हो, हामी टाइम नै त्यसमा उसमै वाचापत्रमै मेन्सन गरेका छौँ, होइन। सो त्यो हिसाबले गर्दाखेरि ती कुरालाई अगाडि बढाउनको लागि यहाँले भने जस्तो अब एउटा त उपसभामुखको पनि ठुलै भूमिका हुन्छ, होइन। अब त्यसमा हामीले सम्बोधन गर्ने हाम्रा एजेन्डाहरू, संशोधन गर्ने एजेन्डाहरू हामीलाई थाहा छ, हाम्रो पार्टीको कुराहरू। सो त्यसमा को छ क्लोजेस्ट अलाई हुनसक्छ। अब यहाँले भने जस्तो उपसभामुख त्यो पार्टीसँग हाम्रो पार्टीको शीर्षस्थ नेताहरूको कुनै न कुनै तरिकाले वार्ता र संवाद त भइराखेकै छ, यसमा भइराखेको होला।
ए हुन्छ, त्यस ढङ्गले तपाईँहरू विचार गरिरहनु भएको छ। अनि अब यहाँ अर्को महत्त्वपूर्ण कुरा, जेनजी विद्रोहको क्रममा जे जस्तो क्षति भयो त्यो क्षतिको जाँचबुझ गर्नका लागि गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोग बनेको थियो। त्यो जाँचबुझ आयोगको प्रतिवेदनलाई के गर्नुहुन्छ बताउनुहोस् त?
हामी कार्यान्वयन गर्छौँ। हामी हाम्रो बाचापत्रको दोस्रो नम्बरमा छ त्यो, एकदम क्लियरली लेखेको छ।
हो हो हो। त्यो अनि त्यो अहिलेसम्म चाहिँ अब सार्वजनिक पनि भएको छैन। त्यो कैयौँ सवाल उप 23को मात्रै त्यहाँ जाँचबुझ आयोगले इङ्गित गरेको छ, त्यसदेखि अरू केही छैन भनेर आलोचना भयो।
होइन, अहिलेलाई सरकारले त्यो आयोगको प्रतिवेदनलाई अध्ययन गर्नलाई अर्को आयोग भन्ने को कुरा मैले आइरहेको छ, होइन। अब आउने हाम्रो सरकार बनिसकेपछि त्यो कुरालाई अगाडि बढाउला। एउटा चिज के हुन्छ भने राज्य सञ्चालन गर्ने कुराहरूमा सबै कुरा सार्वजनिक गर्नुपर्छ जस्तो लाग्दैन, होइन। केही कुरा त सुरक्षा निकायसँग सम्बन्धित केही ल्याप्सेस, कमी कमजोरीहरू छन् जुन बाहिर ल्याउने कुरा हुन्।
हिडनमै रहनु,
त्यस कारणले तपाईँले भन्नु धेरै थाहा छ, सुरक्षा निकायको खास गरिकन सेनाको भित्रको आन्तरिक जुन उसको एक्सपेन्डिचरहरू हुन्छ, उसको प्रोक्योरमेन्टको कुराहरूलाई चाहिँ अडिटरले पनि बाहिर ल्याउँदैन नि त, होइन। केही कुरा त संवेदनशील कुराहरू हुन्छन्, होइन।
सुरक्षासँग सम्बन्धित रक्षात्मक कुरा।
सो केही त्यस्ता संवेदनशील कुराहरू छ भने त त्यसलाई अब त्यो आयोगले सिफारिस गर्ला, त्यो इम्प्लिमेन्टेसनको लागि चाहिँ के गर्ने भन्ने जुन अहिले आइरहेको छ अध्ययन गर्ने आयोगले गर्ला, सजेस्ट गर्ला। तर कार्यान्वयन चाहिँ हुन्छ। हेर्नुहोस्, त्यो हाम्रो वाचा पत्रको 2 नम्बर बुँदामा हामी स्पष्ट लेखेका छौँ, प्राथमिकताको आधारमा 2 नम्बरमा पर्छ।
सर, यो संविधान संशोधनको कुरा गर्दा प्राथमिकता चाहिँ मूलत कुन विषयमा बढी केन्द्रित रहने हो?
अब यसमा सबैभन्दा बढी त मैले भने नि यो संविधान संशोधनको सवालमा हाम्रो कार्यकारिणी नै हो, होइन। कार्यकारिणी प्रधानमन्त्रीको सवाल सबैभन्दा महत्त्वपूर्ण विषय त्यही नै छ, होइन।
जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री।
हो, एक्ज्याक्टली, कार्यकारिणी। दोस्रो चाहिँ हाम्रो के हो भने प्राथमिकता, जस्तो अहिले एउटा सामाजिक सञ्जालहरूमा, मिडियाहरूमा एउटा भ्रम के छरिँदैछ भने रासोपा भनेको सङ्घीयता विरोधी हो, होइन। यद्यपि त्यो हाम्रो वरिष्ठ नेता बालेनजीले जनकपुरको सम्बोधनमा त्यो सम्पूर्ण कुरा स्पष्ट गरिसक्नु भएको छ।
राजधानी जानु पर्दैन, जाने भनेको पशुपति दर्शन गर्न मात्रै जाने अथवा पर्यटकको रूपमा अरू यहीँ छ
हो, एक्ज्याक्टली, त्यो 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 सबै कुरा छ। र यसलाई प्रभावकारी बनाउने, सङ्घीयतालाई प्रभावकारी बनाउने सवालमा हाम्रो वाचापत्रमा हामी स्पष्ट के लेखेका छौँ भने यसको एकछिनले मान्नुहोस्, मुख्यमन्त्री एक्ज्याक्टली यहाँको मिनी पार्लियामेन्ट जस्तो छ होइन, त्यो नभइकन सङ्घीयता हुन्छ तर यहाँको एक्ज्याक्टली केन्द्रको जस्तो मिनी पार्लियामेन्ट नहुने गरी त्यसलाई चाहिँ मुख्यमन्त्री प्रत्यक्ष निर्वाचितबाट आउनु पर्यो। र जुन प्रदेश सभा छ, प्रदेश सभालाई धेरैको नेपाली नागरिकहरूको आम सबै जनताको सरकारको विषय भएको छ, खर्चिलो भयो, राम्रा मान्छे गएनन् भन्ने कुरा। त्यसकारण त्यो सञ्चालन विधिलाई प्रदेश सभालाई यथावत राख्ने, तर निर्वाचन प्रणाली भनेको जुन मेयर स्थानीय सरकारका जुन मेयर उपमेयरहरू छन् उहाँहरू आवश्यक परेको प्रदेश सभामा आवश्यक परेको बेलामा रोटेसन बेसिसमा प्रदेश सभाको सदस्यको काममा काम पनि गर्न सक्ने एउटा त्यो एउटा छ विकल्प हाम्रो तर्फबाट।
भने त्यो स्वरूप संरचनामै परिवर्तन गर्ने कुरा आयो।
हो, सङ्घीयताको स्वरूपमै खारेज गर्ने होइन, त्यसलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने सवालमा।
खारे
र त्यहाँ पनि केही विज्ञ मान्छेहरूलाई मन्त्री परिषद बनाउने र विधायिकाको काम चाहिँ स्थानीय सरकारका मेयर उपमेयरहरूलाई रोटेसन बेसिसमा कसरी त्यो मेकानिजम बनाउने छलफल अगाडि बढाउँछौँ हामी। त्यो पनि हाम्रो एकदम स्पष्ट छ वाचापत्रमा छ।
भने त्यो के सङ्ख्याको हिसाबले पनि अलि सानो बनाउनु पर्छ भन्ने हो तपाईँहरूको।
हो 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 आवश्यक परेको बेलामा उहाँहरू आएर प्रदेशको विधायकमा सहभागी भएर बहस गर्नुहुन्छ, कानुन बनाउने सवालमा, बजेट विनियोजन गर्ने सवालमा सबै। त्यसपछि आफ्नो काम मेयर उपमेयरको काम आफ्नो तरिकाले स्थानीय सरकारमा गर्नुहुन्छ होइन। सो त्यो पनि हाम्रो एउटा दोस्रो महत्त्वपूर्ण एजेन्डा हो।
अब यो जो आशाहरू छ नि, यो आशा भनेको यसकारण छ कि विगतका सरकारहरूले गरेनन्, त्यसकारण एउटा विकल्पको रूपमा नयाँ शक्ति चाहियो जो टेस्ट भएको छैन, परीक्षण भएको छैन भन्ने हिसाबले पनि मानिसले मत जाहेर गरेको हुन सक्ने कैयौँ विश्लेषकहरू यो ढङ्गले पेश भइरहेका छन्। यस्तो अवस्थामा तपाईँलाई थाहा छ, तपाईँ राम्रो जानकारी राख्नुहुन्छ, तपाईँ राष्ट्रसङ्घ र वर्ल्ड ब्याङ्क लगायतको त्यस्तो क्रेडिबल संस्थामा काम गरेको पात्र, झन्डै 29 खर्बमा देश ऋणमा छ। अहिले खाडी राष्ट्रमा जुन समस्या छ, 17देखि 20 लाख 25 लाखसम्म नेपालीहरू त्यहाँ रोजगारीमा छन् भनिन्छ। रेमिटेन्सले मुलुक चलेको छ, उद्योग धन्दा व्यापार व्यवसाय सब चौपट छ यहाँको अवस्था, रोजगारीको अवसर छैन। त ती मानिस चाहन्छन् तपाईँहरूका तर्फबाट हामी सबैलाई सम्बोधन होस् भन्ने ती मानिस चाहन्छन्। यहाँका पनि गरिब दिनदुखी विभिन्न ढङ्गले थिचिएका मिचिएका अल्पसङ्ख्यक, तपाईँ सीमान्तकृत वर्ग तपाईँ जो भनिरहनु भएको छ यी सब छन्। त कसरी हामी कहाँ त्यो भन्न त भन्ने सब चिज गर्ने, विगतमा काङ्ग्रेसले पनि त्यही भन्यो, कम्युनिस्टहरूले त्यही भने, पुष्पकमल दाहालले त्यही भने, भएको छैन कि कसरी गर्नुहुन्छ त्यो यसो सुनाउनु।
होइन, तिनवटा यो तपाईँले विदेशमा भएका हाम्रा जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ होइन, खालि मजदुरको रूपमा मात्रै हुनुहुन्न होइन, उहाँहरू एक्सपर्टको रूपमा पनि हुनुहुन्छ, व्यापारीको रूपमा पनि हुनुहुन्छ होइन। उहाँहरू मजदुर मात्रै होइन, एउटा स्रोत साधन हो राष्ट्रको लागि होइन। होला मजदुरको रूपमा काम गरिराख्नु भयो होला। हाम्रो पार्टी एउटा चिजमा के स्पष्ट छ भने त्यो प्राथमिकतामै पर्छ हाम्रो अहिले उठाएको जुन उठान छ विदेशमा भएका नेपालीहरूको, खालि रेमिटेन्सको कुरा मात्रै छैन, विदेशमा भएका जति पनि डायस्पोराहरू छन् या हाम्रा दाजुभाइ दिदीबहिनीहरू विदेशमा बसिराख्नु भएको छ, दुई चार पैसा कमाइराख्नु भएको छ, उहाँको पैसा मात्र यहाँ कसरी युज गर्ने भन्ने होइन कि उहाँहरूको बौद्धिक क्षमतालाई, डायस्पोराको बौद्धिक क्षमतालाई कसरी राष्ट्र निर्माणमा, देश विकासमा त्यसलाई सदुपयोग गर्ने, यो नम्बर वान। उहाँहरूको त्यो जुन उहाँहरू कमाइराखेको पैसाहरू छ, व्यापार गरिराखेको पैसाहरूलाई त्यो चाहिँ यहाँको लगानीमा, देशको लगानीमा कसरी गर्ने। त्यसपछि कूटनीतिक क्षेत्रमा डायस्पोराले विदेशमा भएका हाम्रा जति पनि नागरिकहरू हुनुहुन्छ, चाहे मिडल इस्टमा होस्, चाहे युरोप अमेरिका वेस्टर्न कन्ट्रिजहरूमा होस्, उहाँहरूको त्यो क्षमतालाई हाम्रो कूटनीतिक क्षेत्रमा पनि उहाँको सदुपयोग गर्ने। तिनटै सेक्टर छ नि कूटनीतिक, त्यसमा सबै कुरा आउँछ, त्यसमा इकोनोमिक अपर्च्युनिटिजहरूको एक्सप्लोरेसनहरू होला, उहाँले एक्सप्लोर गर्ने कुराहरू होला होइन, पर्यटनलाई प्रवर्धन गर्ने कुराहरू होला, या दुई देश बिचको सम्बन्ध, त्यहाँ आफू भएका देशहरूको बिच र नेपालको बिचको सम्बन्धलाई जोड्ने कडीहरूलाई पत्ता लगाउने कुराहरू होलान् र उहाँहरूले कमाउँदै गरेको पैसालाई र यहाँ लगानी गर्ने जहाँ जहाँ बाधाहरू छन्, ऐन कानुन जहाँ जहाँ बोटल नेक्सहरू छन् पोलिसीहरूमा, त्यसलाई संशोधन गर्नेदेखि लिएर र उहाँहरू भएको जति बौद्धिक अनुभवहरू छ विदेशमा गएर त्यसलाई पनि सदस्य तिनटै कुरालाई हामी राखेर हाम्रो वाचापत्रमा एकदमै स्पष्टसँग लेखेका छौँ। खालि उहाँहरूको रेमिटेन्स मात्रै होइन, उहाँहरूको अनुभवलाई राष्ट्र निर्माणमा, देश विकासमा कसरी सदुपयोग गर्ने, कूटनीतिक क्षेत्रमा कसरी उहाँहरूको पहुँचलाई कूटनीतिक क्षेत्रमा कसरी लैजाने र अर्को चाहिँ मैले अघि नै उहाँको बहुत जुन अनुभव छ, ज्ञान छ विदेशमा गएर, त्यसलाई देश विकासमा कसरी सदुपयोग, तिनटै कुरा हुन्छ हाम्रो।
अनि उनीहरूको भोटिङ राइट र अनि त्यसपछि एकपटकको नेपाली सधैँको नेपाल लागि नेपाली भन्ने एउटा स्लोगन पनि छ, त्यसलाई कसरी कारण हो पाउँछ त?
अफकोर्स हो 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 हामीले लेखेको छ, त्यो पनि हाम्रो स्पष्ट छ, प्राथमिकतामै छ। हो, हामी संशोधन गर्छौँ, ऐन संशोधन गर्छौँ।
भनेपछि यो आउने जो 5 वर्ष छ तपाईहरुलाई निर्धक्क जनताले मत दिएको छ, सरकार
निर्धक्कसँग 5 वर्ष इनफ टाइम छ। आउने निर्वाचन विदेशमा भएका जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, निर्धक्कसँग भोट हाल्न पाउने अवस्था हामी सिर्जना गर्छौँ।
ए उनीहरूलाई भोटिङ राइट प्राप्त हुन्छ, अर्थात् मतदान गर्न सक्ने जो कोही नेपाली जहाँ बसेको भए पनि उसले मतदान गर्न सक्ने अवस्था सिर्जना गर्नुहुन्छ।
फुल हुन्छ। जहाँ बसे पनि उसले राइट छ।
अनि के त्यो नागरिकताको सवाल?
होइन, नागरिकताको सवालमा त हाम्रो पार्टी एकदमै स्पष्ट छ। एकचोटि नेपाली भएर जन्मिसकेपछि त सधैँ नेपाली हो, एकदम क्लियर छ त्यो मान्यता।
कतिपय मानिस मुलुकको राष्ट्रिय अस्मितासँग खतरा हुन सक्छ भन्ने एङ्गलबाट पनि भन्छन्।
होइन होइन होइन, यस्तो हुन्छ हेर्नुहोस्, कुनै पनि मान्छे जहाँ जन्मिन्छ त्यो जन्मिने बित्तिकै उसको सम्बन्ध माटोसँग गाँसिहाल्छ कि त्यो चिजलाई त्यति निम्न तरिकाले भन्नुहोस् न, एउटा घिनलाग्दो तरिकाले मान्छेमा सशङ्कित हुनुपर्ने मलाई अवस्था देख्दैन। कुनै पनि नागरिक, कुनै पनि यो धरतीमा जहाँ जन्मिन्छ त्यसको माटोको सम्बन्धसँग गाँसिहाल्छ, यो उसको नैसर्गिक अधिकार हो होइन, त्यो भावनासँग जोडिहाल्छ। त्यो देखिँदैन होला, त्यो अब्स्ट्र्याक्ट फर्ममा हुन्छ फिलिङ्सहरू, तर त्यो माटोसँग जोडिएकै हुन्छ।
अब म तपाईसँग यो आम मानिसको एकदम बहुत महत्त्वपूर्ण कन्सर्नको विषय छ, यो शपथ ग्रहण कार्यक्रम तपाईहरू सांसदहरूको, तपाईहरूलाई प्रमाणपत्र प्राप्त भइसक्यो अनि निर्वाचन आयोगले राष्ट्रपतिलाई लगेर कुन पार्टीको के हैसियत छ, को को सांसद भए त्यो पनि बुझाइसक्यो। यो 12 गते यत्रो लामो समयसम्म चाहिँ किन शपथ, यो चैत 12लाई किन पुर्याएको, तुरुन्तै गर्न सकिन्थ्यो, किन ढिलो गरे शपथ कार्यक्रम?
मलाई लाग्छ उहाँको लजिस्टिक समस्या हो। शपथ ग्रहण गराउने जुन उहाँहरूको तयारी थियो संसद भवनभित्रको एउटा हल निर्माणको, त्यो प्राविधिक कारण हो, अरू कुनै होइन।
सरकार चाहिँ कहिले, मतलब बालेन्द्र शाह नै त हुने होला होइन प्रधानमन्त्री?
त्यसमा कुनै शङ्का छैन। त्यो त सभापति रवि लामिछानेले एकपटक होइन 100 पटक भनिसक्नु भएको छ, यसमा एकछिनको कहीँ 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 ठाउँ छैन।
शङ्का सहित काहीँ कुनै के शङ्का गर्ने कुनै ठाउँ रहेन। अनि कहिले घोषणा हुने हो, कहिले हुने हो?
अब शपथको लगत्तै यो विगतको जस्तो होइन एकदमै महिनौ लगाइदिने मन्त्री परिषदको विस्तारहरू गर्नलाई त्यो चाहिँ हुँदैन। त्यो त्यहीँबाट यो सरकार आफ्नो काममा कति फास्ट छ, कति अर्गनाइज छ भन्ने कुरा मन्त्री परिषदको गठन र प्रधानमन्त्रीको शपथ सँगसँगै देखिन्छ। त्यो त्यस कारणले
हो त्यो भने उही दिन कि त्यसको भोलिपल्ट 13 गते, यसको अर्थ चैत 13 गते बालेन्द्र शाह देशको प्रधान।
भोलिपल्ट अरू कुनै त्यस्तो प्राविधिक कारणमा तयारीहरू सरकारको तर्फबाट या राज्यको तर्फबाट हुन सकेन भने त्यो बेग्लै कुरा हो, अदरवाइज त्यसमा त पार्टीको तर्फबाट त इमिडिएटली हुन्छ।
मानिसहरू के शङ्का गरिरहेका छन् भने अस्ति होटल टुलिपमा 2 दिने अभिमुखीकरण तालिम सांसदहरूको भयो, त्यसमा 3 जना व्यक्तिहरू त्यहाँ नगएको चर्चाको विषय छ। एक, बालेन्द्र शाह त्यो अभिमुखीकरण तालिममा सहभागी भएनन्। नम्बर 2, डाक्टर अमरेश कुमार सिंह जो मधेसबाट सर्लाहीबाट गगन थापालाई पराजित गरेर सांसद भएका छन्, उनी सहभागी भएन। अर्को काठमाडौँका विराज भक्त श्रेष्ठ, यिनीहरूको अलग अलग खालको प्रभाव क्षेत्र पनि छ। त यी 3 जना मानिस सहभागी नहुनुलाई मानिसले अलि अर्थपूर्ण ढङ्गले व्याख्या पनि गरे सुन्यो, यो भएको के हो यो?
मलाई अरूहरूको के भयो मलाई थाहा छैन होइन। त्यसमा तपाईँले अर्को एकजना महत्त्वपूर्ण व्यक्ति पनि तपाईँले छुटाउनु भयो, सुनिल लम्साल होइन, महासचिव हुनुहुन्छ, उहाँ पनि हुनुहुन्न थियो।
ए
र मैले सुनिल लम्सालजीको कुरा बुझ्दाखेरि उहाँ आफ्नो क्षेत्रका उहाँको दुर्गम ठाउँहरू पनि छ, रूपन्देही 1को पहाडी भेगहरू दुर्गम ठाउँहरू छ, त्यो विभिन्न ठाउँहरूमा आफ्नो मतदाताहरूलाई भेट दिने क्रमहरू अलरेडी फिक्स भएकोले 3-4 दिनको लागि उहाँ त्यसमै इन्गेज हुनुभयो होइन। त्यो चाहिँ मैले बुझेको उहाँको हकमा होइन। अरू थाहा छैन कोही बिरामी पऱ्यो होला कोही, तर बालेनजीको सवालमा चाहिँ सरकारको विषय हो। अफकोर्स उहाँको एउटा वरिष्ठ नेता हुने होला प्रधानमन्त्री, हामी सबै सांसदहरू उहाँ आउनुहुन्छ भनेर आश गरेर बसिरहेको थियो र त्यहीँ हाम्रा नेताहरूले पछि थाहा पाउनु उहाँलाई बिसन्चो छ। उहाँ यति धपेडीमा 40-50 दिनदेखि होइन, मान्छे निर्वाचनको बेलामा आउँदा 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 उहाँलाई हामी पनि बिरामी थियौँ इनफ्याक्ट होइन। सो पछि एकदम कन्फर्मै भयो उहाँ बिरामी भएर नआएको, बिसन्चो भएर नआएको। तर बाहिर जुन आयो, जुन किसिमले मिडियाहरू ट्रायल भइरहेको छ, त्यो मलाई लाग्छ त्यसमा कुनै सत्यता छैन।
त्यो औपचारिक ढङ्गले बैठकहरू बसेको, राष्ट्रको बारेमा धेरै चिन्तन गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट त्यस्तो देखिँदैन, सुनिँदैन। भले मिडियामा नआएको भए एउटा पक्ष हो, तर मैले फ्याट एकजना तपाईँकै पार्टीको एकजना नेताले हामी चाहिँ हौँ भने जस्तो गरेर राजकाज छलफल भनेर उनले स्ट्याटस राखेको मैले देखेँ। त्यसमा रवि लामिछाने, बालेन शाह, डिपी अर्याल अनि स्वर्णिम वाग्ले चारजना छलफलमा बसेको भनेर राखेका थिए। अब यसो हेर्दाखेरि यो चाहिँ के अरे चारजना जे चाहन्छन् त्यही हुन्छ, अरू नथिङ भने जस्तो अर्थ लागेको, अर्थात् औपचारिक बैठकहरू बस्ने, सरसल्लाह गर्ने, योभन्दा पनि यतातर्फ बढी उनीहरू कन्सर्न केमा हो भन्ने ढङ्गले पनि यसो चासो रहन्छ कि यो के हो यो?
होइन, एउटा चिज त तपाईँले जुन भन्नुभयो त्यो फोटोमा आएको कुरा सत्य कुरा हो, उहाँहरू बस्नुभयो होला। अब यो यत्रो ठुलो भारी बोकाइदिएछ नि त नेपाली जनताले आफ्नो अभिमतबाट, त्यस कारणले उहाँहरूको वरिष्ठ नेताहरू बसेर एउटा छलफल त गर्नुभयो होला, अब कसरी जाने के गर्ने। तर एउटा चिज चाहिँ भन्नुपर्ने के हो भने मैले भन्नै पर्ने हुन्छ, यो वैकल्पिक राजनीति अब पुराना तरिकाले राजनीति चल्दैन देशमा, त्यो रास्वपाले बुझेको छ होइन।
कृपया सुनौ न।
हामी वैकल्पिक राजनीति गर्न आएका हौँ होइन।
मतलब खुसखुस गरेर भित्र बसेर दुई चारजना बसेर हुँदैन।
हामी अरू दलभन्दा केमा फरक? वैकल्पिक राजनीतिले जहिले पनि भन्ने के हो भने चाहे सरकार चलाउने सवालमा होस्, चाहे पार्टी सञ्चालन गर्ने विधि प्रक्रियामा होस्, पुराना भन्दा केमा भिन्न छौँ भन्ने कुरा नै वैकल्पिक राजनीति हो के। पुरानाको संस्कारले कन्टिन्युटी दिने कुराले वैकल्पिक राजनीति बनिँदैन। सो त्यो भनेको पार्टी जसरी गभर्न हुन्छ, पार्टीभित्रको आन्तरिक लोकतन्त्र, निर्णय गर्ने प्रक्रियाहरू, त्यसभित्रका ट्रान्सपेरेन्सीहरू जे हुन्छ त्यो पार्टी सरकारमा गयो भने त्यही संस्कार नै रिफ्लेक्ट हुने हो। हेर्नुहोस्, यो ध्रुव सत्य कुरा हो। त्यो कुरामा हामी पूर्ण रूपमा सचेत छौँ र हाम्रा पार्टीका नेताहरू यो मान्यतामा उहाँहरू सचेत हुनुहुन्छ। त्यस कारणले मलाई लाग्दैन यहाँले भने जस्तो चारजना नेताहरू बसेर मात्रै ल त्यसपछि एउटा यो कुरा गरौँ, त्यो कति बेला त्यस्तो पनि गर्नुपर्छ कहिलेकाहीँ लिडरसिप गर्दाखेरि। जति बेला क्राइसिस हुन्छ, जति बेला देशमा क्राइसिस होला, पार्टीभित्र क्राइसिस या सङ्कटबाट गुज्रिने बेलामा, त्यो बेला चाहिँ एउटै फर्मुलाले काम गर्छ, फलो the leader. त्यो भनेको नेतृत्व पङ्क्तिले दायाँ भनेपछि दायाँ, बायाँ भनेपछि बायाँ जानैपर्छ।
त्यो भयानक ठुलो सङ्कटको बेला
त्यो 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 भनेको त्यो सङ्कटको अवस्था हो। विषम परिस्थितिको बेलामा त्यो फर्मुला पनि काम लाग्छ। तपाईँले भने जस्तो चारजना नेता बसेर छलफल गर्ने अनि निर्देशन गर्ने, त्यो भनेको फलो the leader होइन। तर यो अवस्थामा चाहिँ यत्रो ठुलो अभिमत जिम्मेवारी लिएर आएको, यत्रो ठुलो सङ्ख्यामा सांसदहरू आइसकेपछि चाहिँ हुँदैन। त्यो अत्यन्त छलफलबाटै हुन्छ।
यो तहमा मतलब सबै सामूहिक छलफलबाटै हुन्छ भन्न खोजे, त्यो तहमा छलफल भएको छैन।
होइन, अहिले त भर्खर अभिमुखीकरण भयो होइन, औपचारिक रूपले अब शपथ पनि हुन बाँकी छ सांसदहरूको, त्यो एउटा पाटो हो। अब सरकार चलाउने र संसद दुईवटा भूमिका हुन्छ नि त। केही साथीहरू सरकारमा जानु होला, कोही साथीहरू संसद बस्नु होला। संसदभित्र पनि पार्लियामेन्टमा 10वटा विभिन्न समितिहरू छ, त्यो पनि महत्त्वपूर्ण समिति हो, मन्त्रालयभन्दा महत्त्वपूर्ण कुरा हो म भन्छु त्यहाँ होइन। सो त्यो बिचका त्यो समितिमा बस्ने मान्छेले कसरी काम गर्नुहुन्छ, आफू एक्लै गर्ने कि दलभित्र त्यहाँ संसदभित्र भएका अन्य दलहरूलाई समेटेर कसरी लैजाने। र हाम्रो पार्टीका नेतृत्व पङ्क्तिले एउटा राम्रो कुरा के बोल्नु भएको छ भने हामी सत्ता पक्ष भएर पनि संसदमा प्रतिपक्षको भूमिका पनि हुन्छ, अर्थात् सरकारको हरेक कमी कमजोरीलाई हामी संसदमा उठाउनुपर्छ, सत्ता पक्षको सांसदले पनि उठाउँछ।
कमी कमजोरी आलोचना गर्ने।
यो अरूभन्दा फरक हुन्छ हाम्रो अहिले पार्लियामेन्टभित्रको रोल भूमिका।
अनि जस्तो प्रधानमन्त्रीको त टुङ्गो लाग्यो, मन्त्रीहरूको चयन राज्य सञ्चालनमा त अहम भूमिका नै त्यसैको रहन्छ, कसरी हुन्छ त्यो?
एउटा चाहिँ सबैभन्दा पहिला त तपाईँले चेन्ज कहाँ देख्नुहुन्छ? प्रधानमन्त्रीको सचिवालयबाट देख्नुहुन्छ। जुन दिन बालेन्द्र शाह प्रधानमन्त्री बन्नुहुन्छ त्यसको एक हप्ताभित्रमा तपाईँले त्यति एफिसियन्ट हैन प्रधानमन्त्रीको सचिवालय विगतमा तपाईँले कहिले देखेको थिएन भन्ने चाहिँ पाइदिन्छ हामी।
ए त्यो।
हरेक मन्त्री प्रधानमन्त्रीको स्क्रुटनीभित्र पर्छ, निगरानीमा रहन्छ। हरेक निर्णयहरू ठुला, हामी वाचापत्रमा पनि के लेखेको छ भने जुन ठुला आयोजनाहरू छन् त्यो प्रधानमन्त्रीको निगरानीमै हुन्छ, अनुगमनमै, एकदम डाइरेक्ट अनुगमनमा हुन्छ। मन्त्रालयभित्रका जुन ठुला बहुउद्देश्य किसिमका आयोजनाहरू हुन्छन्। सो प्रधानमन्त्रीको सचिवालय नामको रूपमा मात्रै सचिवालय हुँदैन यसपालि, एकदम फङ्सनिङ हुन्छ, एकदम इफिसियन्ट हुन्छ। त्यो फर्म भएको प्रधानमन्त्री शपथ भइसकेपछि तपाईँले देख्नुहुन्छ त्यो कुरा। र हरेक मन्त्रालयहरू सचिवालयसँग कसरी कोअर्डिनेसनमा बस्ने होइन, कुन कामहरू कहाँ के सम्पूर्ण कुराहरूको एउटा एउटा तपाईँले डिजिटल प्लेटफर्ममै देख्नुहुन्छ। त्यो हरेक मन्त्रीका पर्फर्मेन्स अप्राइजलहरूलाई सबै कुरा सबै नागरिकले देख्ने गरी देख्नुहुन्छ। त्यो सम्पूर्ण प्रधानमन्त्रीको सचिवालय हेर्नुहुन्छ। त्यस कारणले विगतभन्दा फरकै हुन्छ।
अनि त्यो जो प्रशासन छ परम्परागत छ, अर्को ढङ्गले अभ्यस्त भएको छ, मन्त्री त अब जागरुक नयाँ खालको नयाँ पुस्ता आउने भयो, अलि अलग ढङ्गले गर्ने कोसिस गर्ला, त्यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ अर्थात् उनीहरूको काम गर्ने तौर तरिकामा परिवर्तन कसरी ल्याउनुहुन्छ?
तपाईँले
किनभने निजामती ऐन छ, त्यो ऐन अनुसार चल्नुपर्छ, त्यो साँचोभित्र प्रवेश गर्नुपर्छ अथवा त्यो फोल्डभित्र त्यो फर्मेट जुन छ त्यसैमा प्रवेश गर्नु, कसरी गर्ने?
इमिडिएटली त्यो कुरालाई तपाईँले भने जस्तो आजको भोलि नै ओभरनाइटमा त्यो चेन्ज आउँदैन, तर केही सिस्टमहरू इस्टाब्लिस हुन्छन्।
सरी,
जस्तो म यहाँलाई भनिदिन सक्छु, हामीले एकदम क्लियरली वाचापत्रमा लेखेको छौँ होइन। अहिले जस्तो सरुवा बरुवाकै कुरामा होइन कति विरोधाभास कुराहरू आइरहेछ होइन, त्यसले एउटा प्रशासनमा कर्मचारी तन्त्रमा मान्छेले कसरी डिमोरलाइज गर्छ होइन, या कसैले आफ्नो मान्छेले आफ्नो ठाउँमा पठाउने जुन छ त्यो परम्परा कसरी तोड्ने भन्ने सवालमा हाम्रो सरकारको विषय हो अहिले सबैको होइन, सुधार त्यहाँबाट हुन्छ। र अबको दिनमा कुन कर्मचारी कहाँ प्रमोसन हुँदैछ र कहाँ सरुवा हुँदैछ अनुमान योग्य हुन्छ, त्यो थाहा भइहाल्छ, नागरिकले पनि थाहा पाउँछ, कर्मचारीले पनि थाहा हुन्छ। अहिले त अन्यल हुन्छ नि, म यहाँ आज छु भोलि कहाँ जान्छु भन्ने थाहा हुँदैन, या म आज यो पोस्टमा छु म कहिले प्रमोसन हुने भन्ने पनि थाहा हुँदैन, मन्त्रीले गएर टपक्क टिप्यो कहाँ गऱ्यो। अबको हाम्रो कर्मचारी तन्त्रमा हरेक कर्मचारीले आफ्नो अनुमान योग्य एउटा सिस्टम बन्छ कि अबको मेरो सरुवा कहाँ हुन्छ र मेरो जिम्मेवारी कहाँ हुन्छ र मेरो प्रमोसन कहिले हुन्छ, अनुमान योग्य सिस्टम बन्छ, पारदर्शी।
मतलब पारदर्शी त्यो ढङ्गले बनाउनुहुन्छ, अर्थात् कुनै कसैमाथि
हामीले शब्द नै अनुमान योग्य,
अनुमान योग्य।
त्यो अनुमान गर्न सक्ने सिस्टम इस्टाब्लिस हुन्छ। त्यस कारणले त्यो कसैलाई लाग्दैन कि मलाई ऊ भयो, मलाई अप्ठ्यारो पार्यो, मलाई जस्टिस भएन भन्ने अनुभव नहुने त्यो सिस्टम इस्टाब्लिस हुन्छ।
यहाँ एउटा बताइदिनुहोस् त, यो जुन ढङ्गले तपाईँहरूलाई मत प्राप्त भयो नि, त्यो यसो चुनावी दौडधुपमा लागिरहँदा तपाईँहरूले यो तहमा मत प्राप्त हुन्छ भन्ने अनुमान गर्नुभएको थियो?
थियो
केबाट आवाज पाउनु भएको थियो?
होइन। यो पोलिटिक्समा एउटा आँखाले देख्ने कुरा हुन्छ, राजनीतिमा सबै कुरा आँखाले देखिँदैन, फिल हुन्छ। मैले पटक पटक के भन्ने गर्छु भने पब्लिकको एसपाइरेसन होइन लाई तपाईँले फिल गर्न सक्नुभयो भने तपाईँ राजनेता हो क्या होइन। फिल गर्न, देखेर मात्रै, रोएको त देख्नु होला होइन, सडकमा कराएको आँखाले देख्नु होला होइन, तर आम पब्लिकको जुन एसपाइरेसन्स छ त्यो अब्स्ट्र्याक्ट फर्ममा हुन्छ कि हावा जस्तो मेरो छेउछाउमा हाम्रो कोठामा यहाँ हावा छ, हामी फिल गर्छौँ यहाँ हावा छ, हावाको रङ्ग कस्तो छ, यो कस्तो छ भन्ने थाहा छैन नि, महसुस त हुन्छ नि यहाँ हावा छ भन्ने कुरा। त्यसै गरी पिपुल्सको एसपाइरेसनहरू कतिपय कुराहरू त्यो फिल गर्ने कुराहरू हुन्छ कि त्यो हामीलाई फिल भइसकेको थियो, फिल हाम्रो नेतृत्व पङ्क्तिलाई पनि फिल भएको थियो होइन भने यत्रो जाँदाखेरि सभापति र वरिष्ठ नेता बालेन्द्र शाह जाँदाखेरि त्यो क्रेज कसरी आयो, त्यत्र मानिसहरू कसरी आयो होइन? अनि त्यही हो।
सुशीला कार्की नेतृत्वको जो सरकार छ त्यो पनि अलि दाहिने भएको हुनाले अलि सहज भयो हो कि तपाईँहरूका लागि? दाहिना हुन्छ नि, दाहिना भनेको अनुकूल।
होइन, विगतमा त्यो त विगतकै कुराले पनि त्यसलाई पुष्टि गर्दैन नि सर। जस्तो विगतमा जति पनि दलहरूले आफै सरकारमा बसेर चुनाव गराए होइन, शक्तिको दुरुपयोग गरेर शक्तिमा बसेर चुनाव गरायो भने चुनाव जितिन्छ, निर्वाचन जितिन्छ भन्ने मान्यता त विगतको निर्वाचनले पनि तोडिदिएको छ त। कहिले पनि सरकार निर्वाचन गराउने दलहरू कहिले पनि बहुमत ल्याएनन्। त्यस कारण सुशीला सरकारसँग त कुनै सम्बन्धै भएन नि, के गर्न सक्नुहुन्थ्यो र उहाँले?
त नेपालीले 10-15 वर्ष 10-15 वर्षमा यदि राम्रो काम गर्न सकेन भने उथलपुथल गर्छन् र परिवर्तन गर्छन् भन्ने त्यो सन्देश त्यस रूपमा गयो।
एक्ज्याक्टली गर्छन् हो। त्यो चाहिँ नेपाली जनताको त्यो चेतना स्तर हो उठेको।
चेतना स्तर त्यो तहमा उठेको छ भनेर बुझ्नु पर्यो होइन। त अब यहाँ सवाल फेरि अर्को छ तपाईँको पार्टीभित्र, रवि लामिछाने र बालेन्द्र शाह यी दुईटाको अलग खालको व्यक्तित्व छ, लोकप्रियता पनि त्यही ढङ्गको छ। तर भनिन्छ नि एउटा म्यानमा दुईटा तरबार, अर्थात् एउटा जङ्गलमा दुईटा शेर बस्न सक्दैन, अर्थात् भिड्छन्, त्यसकारण एउटा मासिन्छ अर्कोले कब्जा गर्छ भनेर भन्छ। म्यानमा पनि तरबार एउटा मात्रै छिर्छ भन्छ। यो दुईजना बिच टक्राव बढ्न सक्ने र 5 वर्ष चलाउन कठिन हुन सक्ने अनुमान गर्छन्, यो राजनीतिशास्त्रका पण्डितहरूको भनाइ है। त्यो यसलाई कसरी हेर्नु भएको छ तपाईँहरूले?
त्यो पण्डितहरूको यसपालि राजसभाको हकमा चाहिँ त्यो अनुमान काम लाग्दैन सर।
काम लाग्दैन हो?
मैले किन भन्दैछु भने नि, जस्तो अस्ति हाम्रो अभिमुखी कार्यक्रममा सभापति रवि लामिछाने आउनुभयो होइन, र मैले त्यो दिन के महसुस गरेँ उहाँको भाषणबाट होइन, विगतमा जसरी मिडियाले या समाजले उहाँको इमेजलाई एउटा ढङ्गले पोर्ट्रे गरेको छ, त्यो मलाई त्यो दिन मलाई के महसुस भयो भने त्यो पक्षपातपूर्ण, विगतमा त पक्षपातपूर्ण मान्छेको भित्रबाट जुन आयो नि त्यो आत्मैदेखि आएको एक्सप्रेसन भावबाट थाहा हुन्छ कि बोल्दाखेरि उहाँले जे कुराहरू उठाउनु भयो होइन, पार्टीलाई कसरी अगाडि बढाउने होइन, पार्टीभित्र सञ्चालन गर्ने विधि तरिका, निर्णय गर्ने प्रक्रिया, सांसदहरूले गर्नुपर्ने भूमिका र प्रधानमन्त्री र सरकार फर्मेसनका कुराहरू होइन, ती बारेमा उहाँले र इभन उहाँले त्यो सामाजिक न्यायका कुराहरू होइन जुन गहन मिहिन ढङ्गले उठाउनु भयो नि, त्यो चिज बोल्नलाई तपाईँलाई मैले जहिले पनि भन्छु कि इन्भिजनिङ गर्दाखेरि बिहान उदाउन लागेको सूर्य जहाँ पारिलो घाममा सूर्यलाई हेरेर आफ्नो समाज सोसाइटीलाई हेर्ने हो कि अनि आफूले कल्पना गरेको समाज राष्ट्र देश त्यहीँ देखिन्छ कि त्यो देख्न सक्ने जुन नेताले देख्छ नि त्यो शब्दमा प्रकट भएको जस्तो लाग्यो त्यहाँ। अनि अर्को कुरा जुन वाचापत्रमा 100 बुँदे हाम्रो पार्टीको छ नि, त्यो यति व्यवहारिक छ, यति डुएबल छ, पुरै गर्न लायक हो कि कुनै त्यस्तो त्यो सपना बाँड्ने कुरा छैन कि गर्न सक्ने कुराहरू मात्रै छ। र त्यसमा बालेनजीको जुन आफ्नो बुझाइ छ, उहाँको जुन काम गर्ने तरिका छ, टिमवर्क भन्छ नि, टिमवर्कमा उहाँको त एउटा यो देशमा हामी बारम्बार भन्ने गरेका छौँ, हाम्रो पार्टीभित्र उठ्ने कुरा भनेको बालेन शाहको सबैभन्दा ठुलो स्ट्रेन्थ भनेको के? पहिलो स्ट्रेन्थ भनेको जहिले पनि लिडरसिप गर्ने मान्छेले आफ्नो टिममाथि पुरा विश्वास भरोसा गर्नुपर्छ। र उहाँले महानगरपालिकाभित्र जुन आफ्नो टिमलाई जिम्मा दिइसकेपछि होइन हेर्ने हो, त्यसमा उहाँलाई निगरानी पनि गर्ने हो, तर जिम्मा दिएपछि ट्रस्ट गर्नुपर्छ। त्यो ट्रस्ट गर्ने वातावरणमा र त्यो स्किल उहाँमा देखिन्छ र त्यो लिडरसिप उहाँले प्रमाणित गरिसक्नु भएको छ। त्यो कुराले मलाई लाग्छ दुईजनाको बिचमा एकजनाले पार्टी सञ्चालन, अर्कोले चाहिँ सरकार सञ्चालनमा 5 वर्षले जाने भन्ने उहाँको अन्डरस्ट्यान्डिङ जुन छ, उहाँले लेख्नै पर्दैन कि
5 वर्षलाई भने 5 वर्षलाई बालेन शाह प्रधानमन्त्री, 5 अब आउने दिन मतलब बाँकी अवधि सबै रवि लामिछाने, महाधिवेशन नभएसम्म रवि लामिछाने, महाधिवेशनले फेरि अर्को नेतृत्व वा निरन्तरता, 2 कार्यकाल,
होइन दुई कार्यकाल, होइन दुई कार्यकाल, दुईभन्दा तिन हुँदैन।
प्रधानमन्त्री पनि पार्टी सभापति पनि कि के
होइन होइन, पार्टी सभापतिको दुई कार्यकालभन्दा तेस्रो कार्यकाल जाँदैन।
तेस्रो कार्यकाल जाँदैन। प्रधानमन्त्रीको हकमा अहिले 5 वर्षलाई बालेन्द्र शाहको लालमोहर भनौँ न होइन, त्यो पक्का पक्की निरन्तर रहने भयो।
उहाँले आफै सार्वजनिक रूपमा बोल्नु भएको छ। यसमा दुईजनाको बिचमा अन्डरस्ट्यान्डिङ बलियो छ होइन।
दुईटा नेताहरूको बिचमा। त्यस कारणले मलाई 1% पनि मलाई एक विश्वास छैन कि त्यहाँ कुनै किसिमको कन्फ्लिक्ट होला भनेर।
त्यहाँ मानिसले किन शङ्का गर्छन् भने विगत लामो समयदेखि नेपालको राजनीतिमा बहुमत वा दुई तिहाई बहुमत निकट ल्याएका पार्टीहरू थिए, उनीका नेताहरू निरन्तर फुटे, पार्टी टुटफुट भयो, झगडा भयो, सरकारले पनि कार्यकाल पुरा गर्न सकेन र कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष कार्यकाल पुरा नगरेको नेपालको इतिहास छ। र नेपालको आन्तरिक राजनीतिमा बाह्य शक्तिहरूको प्रभावका बारेमा बढी चर्चा हुने गर्छ। जस्तै जेनजी विद्रोहसँग पनि काङ्ग्रेस कम्युनिस्टवालाहरूले त्यसै गरेर जोडेर हेरे, अनि यो पनि फेरि त्यस्तै हुन्छ कि भन्ने हिसाबले बढी शङ्का, व्यक्तित्वको टकराव बढ्न सक्ने कुरा, अलिक दुइटै एकदम प्रतिस्पर्धी जस्तो देखिने, दुवैको अलग खालको व्यक्तित्व छ, बालेन शाहको एक खालको छ, रवि लामिछानेको अर्को खालको छ, त्यसकारण भनेर प्रश्न उठाउँछन् के, त्यो कारणले सोधे मैले।
तपाईँले भने जस्तो विगतमा त्यो भएको देखिन्छ, तर त्यो प्रवृत्ति र संस्कार हो होइन, त्यसको आउटकम हो पार्टीहरू विभाजन हुनु। र मैले अघि नै तपाईँले के भने कुनै पनि दल आफ्नो पार्टीभित्रको उसको गभर्नेन्स, आन्तरिक गभर्नेन्स जुन छ, निर्णय गर्ने प्रक्रिया होला या तपाईँको आन्तरिक लोकतन्त्रको अभ्यास होला होइन, त्यहाँको नेतृत्व पङ्क्तिले जे अभ्यास गर्छ त्यो पार्टी सरकारमा गयो भने त्यही रिफ्लेक्सन हुने हो, त्यही संस्कार, त्यही प्रवृत्ति। सो मलाई के लाग्छ भने अहिले यो विषयमा पार्टीभित्र त्यो टप लेयर्समा जुन टप 10 या टप 5 को जो हुनुहुन्छ या सचिवालय स्तरका नेताहरूमा यो विषयमा गहन भइरह होला होइन। किन यत्रो
यो सचिवालय चाहिँ के यही रहन्छ कि के, यसमा के सुधार के हो यो?
मलाई लाग्छ अब पार्टी नयाँ ढङ्गले आफ्नो रिफर्मेसनमा जान्छ होला होइन, किनकि होइन विभिन्न घटकहरू, विभिन्न मान्छेहरू, विभिन्न समूहहरू त्यसमा समायोजन भइसकेपछि त होइन कतिपय ठाउँमा विधानले पनि सङ्ख्या किटान गरेको हुन्छ होइन, सचिवालयको सङ्ख्या पनि यति भनेर विधानमा निश्चित भाव हुन्छन्, तर विभिन्न समूहले समायोजन गरेर ल्याइसकेपछि त त्यो विधानले काम नगर्न सक्छ।
त्यो के केन्द्रीय
त्यो विधान संशोधनको प्रक्रियाहरू होलान् या कमिटीहरूलाई डिजल्भ गर्ने कुराहरूबाट समाधान गर्ने उपायहरू होलान्, त्यो विभिन्न कुराहरूमा छलफल भइरह होला होइन, त्यो त्यसरी म्यानेज हुन्छ।
भने ए पार्टीमा पुनर्संरचना मतलब एज अ होलमा केन्द्रदेखि तल्लो तहसम्म त्यसरी हुन्छ।
पुनर्संरचनाको कुराहरू आउला, त्यो स्ट्रक्चर त आउला, त्यो त आवश्यकता अनुसार हरेक पार्टीले गर्नै पर्ने हुन्छ होइन। र तपाईँले भने सरकार रवि र बालेनजीको बिचको जुन भन्यो भने व्यक्तित्व टकराउ, यो क्लियरली आफ्नो पार्टीको काम के हो र सरकारलाई लिड गर्ने नेताको काम के हो भन्ने कुरामा अन्डरस्ट्यान्डिङ भयो भने त्यो टकराउ हुँदैन, त्यो टकराउ हुँदैन। र सबै कुरा गाइड गर्ने भनेको मलाई लाग्छ हामीले अब सरकारमा 5 वर्ष जाने भनेर गइसकेपछि गयो भने के के गर्ने भन्ने कुरा प्राथमिकता निर्धारण पार्टीले गरिसकेपछि पार्टीले गरेको प्राथमिकतालाई सरकारमा जाने मन्त्री प्रधानमन्त्रीहरूले इम्प्लिमेन्टेसनमा लैजाने हो होइन। र पार्टीको हक पनि हुन्छ होइन। अब सरकारमा गयो, सांसदहरू मन्त्री बने, प्रधानमन्त्री बने भन्दैमा पार्टीले त्यो सरकारको समीक्षा गर्न नपाउनु, पार्टीले गर्छ समीक्षा गर्न पाउनुपर्छ, त्यो त एउटा दलीय संसदीय व्यवस्थाभित्रको एउटा दलीय संस्कार हो, त्यो गर्नै पर्छ, त्यो कर्तव्य हो। सो त्यो हिसाबले अन्डरस्ट्यान्डिङ बनाएर गयो भने त्यसमा मलाई लाग्दैन त्यस्तो व्यक्तित्व टकराव हुने।
तपाईँसँग म अब दुई तीनवटा विषय, यो अहम विषय, जस्तो यसपटकको चुनावमा विगतभन्दा पृथक के देखियो भने जस्तो बालेन शाह उनी मधेसका मानिस हुन्, काठमाडौँले उनलाई भयानक ठुलो रिकग्नाइज गर्यो अर्थात् स्वागत गर्यो, महानगरपालिकाको उनी मेयर भए, प्रमुख भए। यसपटक उनलाई मधेसमा यो ढङ्गले मत प्राप्त भयो र मधेस केन्द्रित भनिने दल पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नै सुहा भयो। जस्तै जसपा नेपाल, लोसपा, जनमत अथवा रेशम चौधरीले नेतृत्व गरेको अर्को नागरिक उन्मुक्ति पार्टी एज अ होल सूर्य दक्षिण अलग हौँ जस्तो एक ढङ्गले सन्देश दिने प्रयत्न गर्थे। तर नेपालमा टोटलमा सम्पूर्ण क्षेत्र, हिमाल पहाड तराई सबै क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाहलाई तपाईँहरूले जसरी प्रधानमन्त्रीको रूपमा अगाडि सार्नुभयो, त्यो समग्र नेपालले मत ओइरायो र यो तहमा अहिलेसम्म प्रतिशतको हिसाबले मतै यसरी प्राप्त कुनै दललाई इतिहास निर्माण गरेको भन्ने, परिवर्तनकामी हामी हौँ भन्ने, यत्रो गऱ्यौँ उत्रो गऱ्यौँ भनेर त्यो योगदान गरेको पुरा सन्देश मात्रै प्रवाह गर्थे, उनीहरूलाई पनि प्राप्त भएको थिएन। यो के हो? मधेसको जो मधेसी हौँ भनेर भन्थे, हामी अलग ढङ्गले सोच्दैछौँ भन्थे, त उनीहरूको त शून्यमा परिणत भयो। जातको कुरा गर्नेहरू पनि कता कता छायामा परेको जस्तो देखियो। भलै श्रम संस्कृति पार्टीलाई फेरि अलग ढङ्गले सोच्ने मानिस पनि छन्। त यो कसरी बुझ्नु भएको छ तपाईँहरूले यसलाई चाहिँ?
होइन, मैले यो विषयलाई तपाईँले ठिक भन्नुभयो, जस्तो मधेसमा भएका दलहरू या अन्य क्षेत्रीय पार्टीहरूको त कुरा छोडिहालौँ, उहाँहरू त्यो वेबमा टिक्न सक्ने कुरै थिएन। उहाँको जग धेरै बलियो थियो, सबै वैचारिक धरातलदेखिको जगदेखि लिएर साङ्गठनिक सबै कमजोरै थियो। यो नेतृत्व पङ्क्तिले के भन्छ, एजेन्डाले मान्छेले जोड्छ होइन समाजलाई, तर त्यसपछि त्यसलाई टिकाउने भनेको त्यहाँको नेतृत्व पङ्क्तिहरूको प्रवृत्ति र संस्कारले हो। त्यो चिज उहाँहरू दिन सक्नु भएन, चाहे मधेसवादी दलहरू अन्य क्षेत्रीय पार्टीहरू होइन। त्यो कारण त्यो हो होइन, एकदमै स्पष्ट छ त्यो सवालमा। दोस्रो कुरा, बालेनजी मधेसको हुनुहुन्छ होइन, एउटा मधेसी समुदायलाई रिप्रेजेन्ट गर्नुहुन्छ। तर एउटा चिज मैले सुरुदेखि भन्दै आएको के हो भने जीवराम सर, यो मुद्दाहरू जुन उठाउने हिमाल पहाड तराईको बिचमा जुन विभाजन थियो होइन, जुन फल्ट लाइनहरू थियो होइन, यो बुझाइमा रासोपाले नयाँ न्यारेटिभ क्रिएट गर्न सफल भएको छ। त्यो भनेको के हो भने, त्यो मेरो बुझाइ मैले सुरुदेखि भनेको के हो भने, एकछिनलाई मान्नुहोस्, त्यो नयाँ न्यारेटिभ के हो भने, जस्तो खसलाई भन्छ, जसलाई यो देशका 300 वर्षदेखि शासन गरिराखेको खस होइन, खस आर्य भनेर सबै राज्यको हरेक प्रमुख निकायहरूमा, प्रधानमन्त्रीदेखि लिएर सबैमा। अनि आफ्नो जातको शासन गर्ने ठाउँमा आफ्नो जातको मान्छे भयो भने आफ्नो जातलाई मात्रै गर्छ भन्ने एकातिरको बुझाइ थियो, जस्तो मधेसको बुझाइ या थारूहरूको बुझाइ या आदिवासी जनजातिको। तर नेपालको ओभरअल एकदम मिहिन ढङ्गले हेर्नुभयो भने खसहरूको त उद्गम बिन्दु त कर्णाली हो नि त, जुम्ला हो नि त।
हो,
अहिले पनि कर्णालीका मान्छेहरू जो उत्पीडित समुदाय थारू भन्छौँ होइन, या मधेसका मान्छेहरू भन्छौँ, उनीहरूभन्दा उनीहरू 12-13 वर्ष कम बाँच्छ, डेभलपमेन्ट इन्डेक्सले बताउँछ।
सिन्जा सिन्जा
अनि जसको जात जसलाई भनियो उसले 300 वर्षदेखि शासन गर्यो भनेपछि उसको जात बन्नु पर्थ्यो त, उसको ठाउँ बन्नु पर्थ्यो त। त्यो किन बनेन कर्णाली, जबकि खसहरूले 300 वर्षदेखि शासन गरेपछि शासकले आफ्नो जातको लागि मात्रै काम गर्छ भन्ने चिज पनि प्रमाणित हुँदैन। त्यो इन्डेक्स, डेभलपमेन्ट इन्डेक्सले पनि देखाउँदैन होइन, देखाउँदैन नि त होइन।
ठिक हो, बहुत ठिक हो।
अनि त्यो दुइटैको बुझाएको साँघुरो थियो कि पहाडको मान्छेलाई पनि के लाग्थ्यो भने हाम्रो पहाडको मान्छेहरू खसारेहरू मात्रै सत्तामा भयो भने मात्रै हाम्रो विकास हुन्छ भने त पहाड किन बनेन, किन जम्मै भौतिक पूर्वाधारको विकास मधेसमा, तराईमा, झापादेखि कञ्चनपुरमा सीमित भयो होइन। अहिलेसम्म बालेन बाहेक योभन्दा पहिला त सबै पहाडकै मान्छे प्रधानमन्त्री भए, सबै कुरा भयो, खै पहाड बन्यो त, खै कर्णाली बन्यो त, खसहरूले 300 वर्ष शासन गर्दा खै कर्णाली बन्यो भनेपछि आफ्नो जातको मान्छे मात्रै कुर्सीमा हुँदाखेरि आफ्नो ठाउँ बन्छ भन्ने मान्यता पनि तोडिसकेको छ कि मिहिन ढङ्गले हेर्ने भने होइन। अनि मधेसलाई पनि एउटा भ्रम त्यो थियो, त्यो तोड्यो। पहाडलाई पनि त्यही थियो कि हाम्रो जाति छ दिइहालौँ। अहिले पनि 4 घन्टा हिँडेर पहाडका मान्छेहरू अस्पताल जानुपर्ने अवस्था छ, 4 घन्टा हिँडेर पानी बोकेर ल्याउँछ होइन। सारा मन्त्री प्रधानमन्त्री सबै पहाडकै छ, त पहाड बनेन। अनि दोस्रो चिज महत्त्वपूर्ण मधेसले बुझ्नुपर्ने कुरा, पहाडले मधेसको बारेमा बुझ्नुपर्ने कुरा के हो भने सम्पूर्ण विकास भौतिक पूर्वाधारका कामहरू झापादेखि कञ्चनपुर यही तराई मधेसमा छ। अस्पताल त्यही छ, रोड त्यही छ, मार्केट त्यही छ, सहर त्यही छ, उद्योग त्यही छ, घरकै आँगनमा छन् थारू मधेसीहरूको। तर थारू मधेसीहरूले जहिले पनि आफूलाई बहिष्कृत किन महसुस गरे भनेपछि अर्को त काठमाडौँ नै लिउन, नेवारहरू यहाँका राजधानी यहीँ छ, राष्ट्रपति यहीँ छ, सारा कूटनीतिक नियोग यहीँ छन्, सारा टुरिस्टहरू यहीँ आउने ठाउँ छ, घरकै आँगनमा सारा सहर छ। त्यही पनि यहाँका नेवारहरू बेला बेलामा दसौँ हजारको सङ्ख्यामा सडकमा निस्किन्छन्।
भनेपछि विकास मात्रै भौतिक पूर्वाधार गएर मात्रै हुँदैन, होइन होइन, त्यसलाई दिने भनेको भनेपछि राज्यको हरेक निकाय अङ्गहरूमा आफ्नो भाषा संस्कृतिका अनुहार बोकेका मान्छेहरू नदेख्दाखेरि सबै कुरा घर आँगनमा सडक बाटो विकास सबै पाउँदाखेरि पनि त मान्छे बहिष्कृत महसुस गर्छ।
त्यो केले जोड्ने, त्यो जोड्ने
हो, यहीँनिर हो राष्ट्र निर्माणको कुरा भनेको, यही हो नेसन बिल्डिङ, होइन। पहाडले केही नपाउँदाखेरि, कर्णालीले केही नपाउँदाखेरि चाहिँ उसले चाहिँ ल म एक नम्बरको नागरिक हुँ भनेर महसुस गर्व गर्ने, सबै कुरा पाएर भौतिक पूर्वाधारका विकास आँगनमै, बजार सहर सबै आँगनमा भएर पनि बहिष्कृत दोस्रो दर्जाको नागरिक। यो फिलिङ्सलाई अब यो तोड्ने काम बालेनले गर्छ। जसलाई मैले सुरुमा स्टार्टिङमा मैले हजुरलाई के भने समृद्धि र विकासको कुरा र नेसन बिल्डिङको कुराहरू। नेसन बिल्डिङ भनेको जसले बहिष्कृत महसुस गरेको छ राज्यको मेन स्ट्रिमबाट आफूलाई बहिष्कृत भएको महसुस भयो, त्यो पनि नगर्ने, त्यो खाडल पनि पुर्ने, त्यो अभियानलाई सँगसँगै लैजाने र विकास र समृद्धिको कुरा पनि सँगसँगै लैजाने। त्यसैले समावेशी विकास, होइन, इन्क्लुसिभ इकोनोमिक ग्रोथको कुराहरू हाम्रो भाषापत्रमा छ। यसमा एकदम हाम्रो रोडम्याप क्लियर छ।
दुईवटाको मात्र एकदम म कार्यक्रमको ठिक अन्त्यमा आएँ, सम्बोधन गरिदिनु होला। यो ट्रेड युनियनहरू छन् नि विभिन्न ढङ्गका, अनि कर्मचारीहरूका पनि युनियन छ, यसलाई के गर्नुहुन्छ तपाईँहरू? अब
त्यो त एकदम क्लियर छ। यो कुरा पनि मैले भने नि, हाम्रो पार्टी एकदम स्पष्ट छ। चुनावको घोषणापत्रमा वाचापत्रमा लिएर गएको के हो भने हामी एउटा चिज के हो भने इन्टरनेसनल अभ्यास, इन्टरनेसनल प्र्याक्टिसमा डिसेन्ट पेमेन्ट र डिसेन्ट वर्क स्पेस, होइन, को एडभोकेसी गर्नलाई ट्रेड युनियनको एउटा एउटा युनियन हुन्छ हरेक संसार दुनियाँभरिको अभ्यास हो।
एउटा युनियन
आइएलओको कन्भेन्सनले भन्छ, हामी त्यसको पक्षधर राष्ट्र हो, होइन। त्यस कारणले आफ्नो डिसेन्ट वर्क र डिसेन्ट पेमेन्टको लागि एडभोकेसी गर्ने उसको राइट्स हो कर्मचारीहरूको, होइन। त्यो एउटा प्लेटफर्म त गैर दलीय हुन्छ, तर दलीय ट्रेड युनियन खारेज हुन्छ,
दलीय ट्रेड युनियन खारेज हुन्छ।
खारेज हुन्छ।
एक मात्रै अर्को, यसपटक नेपालको राजनीतिक इतिहासमा यो पछिल्लो समयको इतिहासको म कुरा गरिरहेछु, त्यो गैर वामपन्थी सरकार बन्दैछ र गैर वामपन्थी प्रमुख प्रतिपक्ष हुँदैछ संसदमा उपस्थिति। यसलाई कसरी हेर्नु भएको छ तपाईँहरूले?
होइन, उहाँहरू कहिले वामपन्थी थियो र नेपालको कम्युनिस्टहरू, होइन, उनीहरू भन्नलाई वामपन्थी थिए। त्यस कारणले तिनीहरू जहिले पनि दक्षिणपन्थी चाहिँ हुन् तिनीहरू। म त वामपन्थी, नेपालको वामपन्थीलाई दक्षिणपन्थी भन्छु। त्यो कहिले पनि प्रगतिशील कुरा चाहिँ प्रगतिशील एजेन्डाहरू ल्याउने अनि एकदमै ठ्याक्कै त्यसको उल्टो आफ्नो चरित्र र व्यवहार संस्कार देखाउनेले के वामपन्थी भन्ने। वामपन्थी भनेको त टु स्टेप अहेड हुन्छ, उसले देख्छ, अगाडि देख्ने कुरा हो नि त। समाज परिवर्तनका एजेन्डाहरूलाई दुई कदम अगाडि राख्नेलाई पो वामपन्थी भन्छ त।
हस्, धन्यवाद।
हस् हस् हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सुरेन्द्र चौधरी, राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय प्रभावशाली नेता तथा सांसद। समसामयिक विषय केन्द्रित गरेको संवाद म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोस्। नमस्कार।
योहो बहसको साथमा। The all-new YY Quick Shin Ramyun. Enter the Spice Verse.
पूर्ण पानी, स्वस्थ जिन्दगानी।